दर्शकवृन्द, तपाईहरु एकछिन यो भिडियो हेर्नुहोस् त। मैले क्याप्सन लेखिसकेको छु, अन्तिमसम्म भिडियो हेर्नुहोला, सुरुदेखि बताउने छु। र यहाँहरूले जुन टाइटलमा देखिसक्नु भएको छ, यो नेपाली भूमिमा भारतको स्काइभेटर पुनः सञ्चालन भइरहेको कुनै पुरानो भिडियो होइन, यो प्रत्यक्ष अहिले चाहिँ चलिरहेको स्थिति हो। यसलाई चाहिँ सबैजनाले सबै नेपाली माझ पुगाइदिनु होला, म यही अनुरोध गर्न चाहन्छु। अब हामीले दिन दहाडै यसो देख्नुको विकल्प छैन, देखिरहनुपर्छ, सही रहनुपर्छ। सरकार कहाँ छ, सरकार के गरिरहेको छ हामीलाई थाहा हुँदैन। सरकार यदि हुन्थ्यो भने यही नजिकै रहेका तमाम, अब तमाम भन्दा पनि 3-4 सुरक्षा प्रमुखहरू बस्ने ठाउँ यहाँ नजिकै छ। यहाँ म तपाईहरुलाई जिल्ला प्रशासन कार्यालय दार्चुला पनि यदि अगाडि जङ्गल नहुन्थ्यो भने प्रत्यक्ष यहीबाट हामीले देख्न सक्थ्यौँ। बढीमा 100-150 मिटर टाढा मात्र चाहिँ जिल्ला प्रशासन रहेको छ। त्यहीँनिर हाम्रो सेनाको गुल्म छ, सहस्त्रको गुल्म छ। अनि यही नजिकै रहेको हाम्रो भूमिमा स्काइभेटर चलिरहन्छ। हाम्रो भूमिमा भारतको स्काइभेटर यति बेला चलिरहेको स्थिति छ र तपाईहरु प्रत्यक्ष देख्न सक्नुहुन्छ, तपाईहरुलाई देखाइरहेका छौँ। र यो भिडियो सबैजनाले सबै नेपाली माझ पुगाइदिनु होला। म तपाईहरुलाई सविस्तार बताउने छु। सविस्तार बताउनु पूर्व यो भिडियोलाई सेयर गरेर तपाईले सबै माझ पुगाउँदा फरक पर्दैन। यद्यपि हामीले झुटो र तथ्यहीन कुरो गर्दैनौँ, तपाईहरुलाई थाहा भएकै कुरा हो। यो जुन देखिएको भूमि छ त्यो नेपालको भूमि हो। त्यसमा 50 रोपनी भन्दा बढी हाम्रो जमिन छ। र महाकालीले 2070 सालको जुन बाढी आएको थियो, यो बाढी पश्चात महाकाली हाम्रै जमिनको वारिपट्टि आएको स्थिति हो। र त्यो देखिने चाहिँ जमिन जो छ त्यो चाहिँ हाम्रै जमिन हो। हाम्रै जमिनमा यति बेला भारतले स्काइभेटर चलाइरहेको छ। दर्शकवृन्द, हामीले पटक पटक तपाईहरुलाई जानकारी गराउँदै आइरहेका छौँ र सरकार कहाँ छ सरकारलाई पनि हामीले बताउँदै आइरहेका छौँ। यद्यपि सरकार सुतेको अवस्थामा छ भन्दा फरक पर्दैन। जुन यहाँ अगाडिपट्टि लागेको जुन वाल छ त्यो वालभन्दा तलको जो सबै भूभाग छ त्यो भूभाग नेपालको हो। र इन्डियाले यही जुन यहाँ जुन निर्माण गरिसकेको वाल छ र त्योभन्दा अगाडि काम गरिरहेको स्थिति छ, यसको लागि तमाम विवादहरू पनि भए। नेपालको केन्द्रीय टोली सहित यहाँ आयो र इन्डियाको चाहिँ प्रदेश लेभलको मात्र त्यहाँको स्टेट लेभलको टोली यहाँ आएर के अरे यसको विषयमा छलफल गर्दाखेरि यसमा कुनै निष्कर्ष ननिक्लिकनै यो अहिले विवादमा रहेको स्थिति हो। यद्यपि अहिले पछिल्लो समय इन्डियाले यो ठाउँमा कुन प्रकारले कुन हिसाबले काम गरिरहेको छ त्यो हामीलाई थाहा छैन। तर शङ्काको विषय के छ भने आज हिजो मात्र गृहमन्त्री रमेश लेखकको गृह प्रदेश दार्चुला जिल्लामा नयाँ सिडिओ साहब आएका छन्। नयाँ सिडिओ साहबसँगै भारतलाई नेपाल सरकारले यो अफर दिएको रहेछ, अर्थात् के रहेछ त्यो भन्न सकिन्न। यद्यपि उहाँ हिजो मात्र दार्चुला जिल्लामा आउनुभएको छ अनिल पौडेल भन्ने मान्छे, र उहाँ अहिले कहाँ हुनुहुन्छ यहीबाट तपाईँहरूले बताउन सक्नुहुन्छ, जनाउन सक्नुहुन्छ कि यो हाम्रो भूमि हो, हाम्रो भूमिमा भारतको स्काइभेटर चलिरहेको स्थिति छ र यो बारे खबर गराइदिनु होला भन्न खोजेको हो। हामीले त्यत्तिकै भन्दाखेरि सरकारले सुन्दैन, तपाईँहरू मार्फत फेसबुकबाट गाली गएपछि मात्र सुन्छ। यस कारणले गर्दाखेरि यो लाइभमा के अरे मलाई जानकारी प्राप्त भइसकेपछि प्रत्यक्ष यो ठाउँमा पुगेर तपाईँहरूलाई सेयर गरिरहेको छु। र यो जुन भूगोल छ साथीहरू, मैले तपाईँहरूलाई जानकारी गराएँ। मैले यसबाट ड्रोन सोट पनि लिएको छु। ड्रोन सोट सहित म तपाईँहरूलाई जानकारी पनि गराउने छु पुनः गतिशील न्युजबाट, गतिशील न्युज अनलाइनबाट कि यो के अरे 70 पूर्वको फोटो सहितको पनि हामीले न्युज बनाएका थियौँ। न्युज 24 मा अपडेट गराएको छु। अनि केही समय अगाडि, केही महिना अगाडि यही ठाउँमा वारिपट्टि नै आएर इन्डियाको स्काइभेटरले यही के अरे नदी डाइभर्ट गर्न खोजेको स्थितिबारे पनि हामीले न्युज लाइभ जानकारी सेयर गरेका थियौँ। यसमा स्थानीयहरूले के अरे विरोध जनाएका थिए र त्यो बेला चाहिँ वारिपट्टि आएको स्काइभेटरलाई के अरे सिधै कुनै कारवाही बेगर नेपाल सरकारले फिर्ता पठाइदिएको स्थिति थियो र हामी सशङ्कित छौँ। अहिले पनि यो जुन चलिरहेको छ, काम गरिरहेको स्थिति छ, यसलाई हामीले रोकाउन सक्ने त होइनौँ साथीहरू, यसलाई हामीले रोकाउन सक्दैनौँ। हामी त्यहाँ गएर न वारिपट्टिबाट तिनीहरूलाई ढुङ्गा वर्षाउन सक्छौँ, न गोली प्रहार गर्न सक्छौँ, न तिनीहरूसँग कुनै कुरा गर्ने हाम्रो ल्याकत नै पुग्छ। तर सरकारले के हेरेर बसेको छ, सरकार कहाँ छ? सरकारलाई हामीले पटक पटक बताउनुपर्छ, जो कि सरकारको सामान्य नै यस्ता चाहिँ गतिविधिहरू भइरहन्छन्, यस्ता चाहिँ दिन दहाडै नेपालको भूमिमा ज्यादती चलिरहन्छ। अब के भन्ने, मैले यसमा धेरै भन्नु छैन। तपाईँ सबैजनालाई मैले अनुरोध मात्र के गर्न चाहे भने यो भिडियोलाई सबै नेपाली माझ पुगाइदिनु होला र यो दृश्य दिन दहाडै नेपालप्रति भइरहेको ज्यादती र सीमावासीहरूको पीडा र सीमा क्षेत्रमा इन्डियाले गर्ने यो यस्तो चाहिँ हरकत तपाईँहरू देख्न सक्नुहुन्छ। इन्डियालाई मात्र दोष किन लगाउने साथीहरू? यो त नेपाल सरकार नभएको जस्तो स्थिति छ। यो ठ्याक्कै सदरमुकाम को ठ्याक्कै आफ्नै भूमिमा त यस्तो हुन्छ भने, यस्तो स्थिति आइलाग्छ भने, भारतले यो किसिमले चाहिँ ज्यादती गर्छ भने अनि सदरमुकामभन्दा तल माथि रहेको भूभागमा के कस्तो गर्छ होला त? यसकारणले तपाईँ सबैजनाले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुगाइदिनु होला, मैले यही अनुरोध गर्न चाहे। र यहाँ जुन हामीले यो दृश्य देखिरहेका छौँ, यो दार्चुला जिल्लाको सदरमुकाम स्थित महाकाली नगरपालिका वडा नम्बर 5 को ठ्याक्कै पारिपट्टि, गल्पैको पारिपट्टि हाम्रै भूमि हो दर्शकवृन्द, हाम्रै नक्सामा छ यो भूमि। मात्रै यो हो कि महाकाली नदीले 70 सालमा डाइभर्ट हुँदा मात्र हाम्रो त्यो जमिन पारिपट्टि हुन पुगेको हो र भारतले अहिले यो किसिमले हाम्रो भूमिमा काम गरेको स्थिति छ। र फेरि चाहिँ अब सीमा त त्यही हुने होला नि त, फेरि यहाँनिर चाहिँ बाँध बाँध्छ अनि चाहिँ सीमा त्यही हुने होला भन्ने चाहिँ भन्नेमा हामीले ढुक्क हुनुपर्छ। किनकि यो देशमा सरकार भएपछि सरकारले यदि आफ्नो सीमा रक्षाको लागि काम गरेको भएपछि त हामीले विश्वास गर्छौँ। यद्यपि सरकार शून्य अवस्थामा छैन, सरकारले यस्ता गतिविधिहरू हेर्दैन। हाम्रो जुन कूटनीतिक लेभल हो त्यो कूटनीतिक तहले यो लेभलको चाहिँ कुरा गर्न सक्दैन। मात्र मैले तपाईहरुलाई यो जानकारी गराएको हो। यति बेलाको सरकारले पटक पटक भनौँ, अब भारतलाई रिझाउनकै लागि इन्डियाको के अरे नेपालको भूभाग इन्डियालाई सुम्पेको हो भने त हामीलाई केही भन्नु छैन। यद्यपि यो जुन क्षेत्र छ, यो नेपालपट्टिको भूभाग, यो गल्फै क्षेत्र, यो गल्फै क्षेत्र मा बाढी आएपछि 2070 सालको बाढी आएपछि महाकाली नदीले यो भूभागलाई नै डाइभर्ट गरेर त्यो भूभाग पारिपट्टि, नदीको पारिपट्टि मात्र हुनु पुगेको स्थिति हो। यद्यपि त्यो भूभाग नेपालको हो, यसलाई भारतले पनि स्वीकार गरिसकेको स्थिति छ, त्यहाँका स्थानीयहरूले पनि स्वीकार गरिसकेको स्थिति छ। तर नेपाल सरकारले भने यो भूभागको बारेमा केही पनि बोल्न सकिरहेको स्थिति छैन। यद्यपि आज कति भयो त? आज 30 गते चैत्र 30 यो बेलुकी पख जुन यो काम गरिरहेको स्थिति छ, यो बारेमा गृह प्रशासनको ध्यानाकर्षण होस्, सुदूरपश्चिम सरकारको ध्यानाकर्षण होस् र नेपाल सरकारको गृह मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको, मन्त्री परिषदको चाहिँ ध्यानाकर्षण होस् भन्न चाहन्छु। यो भिडियो तपाईहरुले प्रत्यक्ष देखाइदिनु होला। फेरि सरकारले यो एआई जेनेरेट हो पनि भन्न बेर लाउँदैन, यो एआई जेनेरेट होइन, यो प्रत्यक्ष चाहिँ हामीले तपाईहरुले यहाँको ज्यादती देखाइरहेका छौँ र तपाईहरु माझ यो जानकारी दिइरहेका छौँ। र मैले यो क्षेत्रको बारेमा, यो एरियाको बारेमा थप जानकारी के हो त, यो नेपालको भूमि हो होइन, अर्थात् यो जुन काम गरिरहेको स्थिति छ यसको बारेमा धेरै जानकार हामीसँग पत्रकार हुनुहुन्छ शङ्कर सिंह धामी सर, उहाँ पनि भर्खरै आइपुग्नु भएको छ। सिडिओ साहबलाई उहाँले फोन गर्नुभयो भएन, यहाँ म पनि गर्छु एकैछिनमा। र शङ्कर सर आइसक्नु भएको छ। शङ्कर सर, तपाईँको जुन यो ब्याकग्राउन्डमा देखिरहेको छ अहिले मेसिन चलिरहेको स्थिति छ, यो नेपालको भूमि हो या होइन, यो के भइरहेको छ?
नमस्कार, सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार छ।
हरिजित, यहाँले केही ब्याकग्राउन्डमा केही भन्दै हुनुहुन्थ्यो कि केही यहाँको वस्तुस्थितिको बारेमा, त्यो मैले सुन्न पाएन किनभने म फोनमा व्यस्त थिएँ। मैले यो पारीको निर्माण भइरहेको छ र यसमा हाम्रो नेपाली पक्षको, नेपालको स्थानीय प्रशासनको, प्रहरीको, सुरक्षा निकायको ध्यान आकर्षण गराउनुपर्छ भनेर मैले सुरक्षा निकाय जिल्लास्थित सुरक्षा टोलीलाई म फोनको सम्पर्क गर्न खोजिरहेको थिएँ। मैले सशस्त्र प्रहरीलाई यहाँ सम्पर्क गरेँ, त्यसै गरी सहायक सिडी साहब मोहन सिंह धामी सरलाई पनि सम्पर्क गरेँ। सिडी साहबले चाहिँ गर्न पाएको छैन, उहाँसँग हाम्रो भेटघाटै भएको छैन। पहिलो भेटघाटमा welcome भन्नुभन्दा पहिले नै उहाँलाई यहाँ यस्तो भएको छ है भनेर एउटा खबरदारीको पाटोले ठोकिनुपर्ने भयो भनेर मैले सिडी साहबले अहिले फोन नै लगाइसकेको छैन। यद्यपि यो संवेदनशील विषय भएकोले हुन त उहाँहरूको आफ्नो संयन्त्र हुनुपर्ने हो। नेपाल सरकारका आधिकारिक निकायहरू जसले गहन र महत्त्वपूर्ण संवेदनशील जिम्मेवारी लिएका छन्, त्यो जिम्मेवारीमा रहेका छन्, पात्रहरू छन्, निकायहरू छन्, ती निकायमा बस्ने ती पात्रहरूले यति जिम्मेवार हुनुपर्ने हो कि कुन ठाउँमा कहाँनिर के भइरहेको छ, के जोखिम हुनसक्छ, के संवेदनशीलता छ, यसको बारेमा अध्ययन विश्लेषण र निगरानी नियमित रूपमा हुनुपर्ने हो। त्यो भइरहेको हुनुपर्छ। र तर विडम्बना हामीलाई लाग्छ जुन अहिलेको वस्तुस्थिति छ यो अवस्था हेर्दाखेरि र जुन रिस्पोन्स छ, जुन हाम्रो तदारुकता छ, त्यो हेर्दाखेरि हाम्रा निकायहरू त्यति जिम्मेवार छैनन्। नेपाल सरकारका सबै सबै संयन्त्रहरू फितला छन्, बढीमा रिपोर्टिङसम्म गर्छन् होला आफूभन्दा माथिल्लो निकायमा यहाँ यस्तो भएको छ है सर वा म्याडम वा मन्त्रीज्यू वा सचिवज्यू वा सहसचिवज्यू भनेर जानकारीसम्म गराउने काम मात्रै भएको छ। तर यथार्थमा वस्तुस्थितिको वास्तविकता बुझ्ने र त्यो अनुसार काउन्टर पार्टसँग, खास गरी भारतीय पक्षसँग, भारतको स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो अनुसारको सुधार गर्ने, त्यसमा निगरानी गर्ने, त्यसमा नियन्त्रण गर्ने र सही काम गर्ने गराउने र जहाँ अलिकति फरक भइरहेको छ, गलत काम भइरहेको छ, त्यसलाई रोक्ने रोकाउने काममा हाम्रो नेपाली प्रशासन फेल भएका छन्। म दुःखका साथ भन्न चाहन्छु, अहिले पछिल्लो समय हिजो मात्रै नयाँ सिडी आएका छन्। योभन्दा पहिलेका सिडी साहबहरू पनि साहबको लागि, रबाबको लागि आए, जिल्लामा जागिर खानको लागि आए, पेट पाल्नको लागि आए। पात्रहरूप्रति मेरो कुनै बैरभाव छैन, कुनै गुनासो पनि छैन, कुनै प्रतिस्पर्धा पनि छैन। उहाँहरूलाई म एउटा मानवताको हिसाबले सम्मान गर्छु, तर पदको हिसाबले, जिम्मेवारीको हिसाबले भन्ने भने सबै नालायक हुन् र अहिलेसम्मका नालायकहरूको श्रृङ्खला चलिरहेको छ। सिडी मात्रै नालायक होइनन्, नेपाल सरकार नालायक छ, मन्त्री नालायक छन्, सचिव नालायक छन्, नेताहरू नालायक छन् र जो जो पनि म हुँ भनेर भन्छन् र सार्वजनिक जीवनका पात्रहरू हामी नालायक बनिरहेका छौँ। किनभने पारीपट्टि अघि हरिजीले पनि ब्रिफिङ गर्नुभएको होला, मलाई भएको जानकारी भनेको जुन पारी पक्की तटबन्ध बनाएको छ भारतले 2078 सालको चैत 30 गते यहाँ यस्तै एउटा उच्चस्तरीय नेपाल सरकारको केन्द्रीय स्तरबाट एउटा टोली आएको थियो यसको बारेमा छलफल गर्नको लागि र भारतीय पक्षका पनि केही अधिकारीहरू आएका थिए र ती दुईको बिचमा छलफल भएको थियो र त्यो नापीको अभिलेख अनुसार महाकाली नदीको बहाव 2070 सालको बाढीको कारणले यतातर्फ नेपालतर्फ फर्किएको हो र यो बहावभन्दा पनि पारिपट्टि कम्तीमा पनि हाम्रो 50 रोपनीभन्दा बढी जमिन त्यहाँ छ र त्यो जमिन भनेको जुन उता एउटा मिक्सर मेसिन र दुईटा मेसिन स्काभेटरहरूका मेसिनहरू जुन बसेका छन् र त्यो एरिया भनेको त्योदेखि उतासम्मको झन्डै करिब करिब हामी अनुमानित गर्न सक्छौँ झन्डै 150-200 मिटर होला त्यहाँदेखि त्यहाँसम्मको लम्बाइ। त्यो एरियामा त्यो त्यति लामो र चौडाइ पनि 50-60 मिटरभन्दा बढी चौडाइको क्षेत्र छ। त्यो क्षेत्र भनेको 50 रोपनीभन्दा बढी क्षेत्रफल रहेको नेपाली भूमि हो र त्यो स्पष्ट रूपमा नक्सामा देखिन्छ। र मैले यहाँ नापी कार्यालयसँग पनि केही जानकारी राख्ने प्रयास गरेँ, जानकारी लिने प्रयास गरेँ, तर नापी कार्यालयका कर्मचारीहरू जानकारी दिन मिडियामा सार्वजनिक हुन डराइरहेका छन्। उहाँहरूलाई निर्देशन रहेछ सीमा क्षेत्रमा नापीको सन्दर्भमा सीमाको बारेमा कुनै पनि प्रतिक्रियाहरू नदिनु होला, कुनै पनि जानकारीहरू नदिनु होला भनेर उहाँको माथिल्लो निकाय नापी विभागले टाइट गरेको रहेछ, बोल्नै नहुने, बोल्नै तयार नहुने र ती कर्मचारीहरूको अवस्था त्यो पाए। यद्यपि मैले पाएको जानकारी अनुसार मैले अरू ठाउँमा पनि विभिन्न स्रोतहरूसँग सम्पर्क गर्दाखेरि यो क्षेत्रको जुन किता, जुन नक्साको कुरा छ त्यो नक्सा हेर्दाखेरि कम्तीमा पनि नदीको बहाव क्षेत्रभन्दा पारी 50 रोपनी जमिन हाम्रो छ र त्यो जमिन भनेको कहाँबाट सुरु हुन्छ भने जुन छिमेकी राष्ट्र भारतले बनाएको जुन पक्की तटबन्ध पारी छ त्यो पक्की तटबन्धको छेउबाट सुरु भएर उता त्यो चट्टान देखिन्छ, ठिक्क त्यो मेसिनको उता लास्टपट्टि त्यो चट्टाननिर सम्मको एरियामा पहिले नदीको बहाव थियो र त्यो पुरानो नदीको बहाव नै सीमा भएकोले, सीमा लाइन भएकोले, सीमा रेखा भएकोले यो क्षेत्रमा नेपाली भूमि हो। तर यसको बारेमा 2078 सालमा स्थलगत रूपमा हाम्रो टोली केन्द्रबाट आएछ, त्यतिखेर पनि विवाद भएको नभएको होइन, यो निर्माण हुँदाखेरि विवाद भयो। स्थानीयहरूले आवाज उठाए, नेपाली पक्षले स्थानीय बासिन्दाले आवाज उठाउँदाखेरि केन्द्रीय स्तरबाट नापी विभागबाट टोली आयो, तर भारतीय पक्ष एक दुईपटक छलफलमा आयो, तर सहमतिका बुँदाहरूमा केही ड्राफ्ट बनाएको थियो नेपाली पक्षले, त्यसमा हस्ताक्षर गर्न उसले मानेन। हामी त प्रान्त प्रदेश राज्य सरकारका हौँ, त्यो त अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा सीमाको कुरामा हस्ताक्षर गर्ने काम उसले मात्रै गर्छ, हाम्रो केन्द्रीय सरकारले मात्रै गर्छ भनेर पछाडि हटे। पछि त सम्पर्कमै आउन चाहिएन भनेर भागेरे भारतीय पक्ष भन्ने थियो, भारतीय अधिकारीहरूको अवस्था त्यो रहेको थियो। र पछिल्लो समय हामीले चैतको 10 गते जिल्ला प्रशासन कार्यालयले हामीले यस्तै आवाज उठाएपछि पत्राचार गरेको छ भारतीय पक्षलाई, पिथौरागढ जिल्लाका डिएमलाई, त्यसै गरी धारचुलाका एसडिएमलाई, नेपालको गृह मन्त्रालयले पनि जानकारी दिएको छ यो क्षेत्रमा यसरी निर्माण कार्य भइरहेको छ। उता त्यो स्परहरू लन्चिङ ब्लक थप गर्दाखेरि नै नेपालको स्थानीय प्रशासनले पत्राचार हामीले भनेपछि चाहिँ गराएको छ, तर त्यो पत्रको कुनै रिस्पोन्स पनि छैन, न गृह मन्त्रालयबाट थप केही जानकारी छ। हुँदा हुँदा त त्यो भारतीय पक्षको निर्माण पहिले नै निर्माण गरिसकेको संरचना भन्दा पनि तल आज हामीले जुन देखिरहेका छौँ यो एउटा ठुलो यो के अरे ढुङ्गा गिट्टीहरूको ढिस्को बनाएर नदीको बहावलाई नेपालतर्फ फर्काउने, उता एउटा मेसिन चालु छ, त्यहाँ यति ठुलो ढिस्को छ कि कम्तीमा पनि 8-10 मिटरको उचाइको त्यहाँ ढिस्को देखिन्छ र त्यो मेसिन अहिले पनि चालु छ। त्यसले त्यहाँनिर फाउन्डेसन खनिरहेको हो कि जस्तो लाग्छ, के खनिरहेको के गरिरहेको कम्तीमा यो हाम्रो भूमिमा र हामीले पहिले पनि अब्जेक्सन गरेको भूमिमा त्यो क्षेत्रमा के भइरहेको छ भनेर भारतीय पक्षलाई झकझक्याउने, त्योबाट जानकारी लिने, समन्वय गर्ने काम र रोक्ने काम स्थानीय प्रशासनको, जिल्लास्थित आधिकारिक निकायहरूको, सुरक्षा समितिको, सुरक्षा निकायहरूको, त्यसमा जनस्तरबाट पनि केही त्यस्तो फिडब्याक चाहिन्छ भने हामी तयार छौँ र यो गर्नुपर्छ। अब सिडिओ साहब पटक पटक चेन्ज हुन्छन्, नयाँ आएका छन्, नयाँ आएका सिडिओ साहबले कतिको ब्रिफिङ लिन पाएका छन्। यो संवेदनशील जिल्ला, संवेदनशील सीमा क्षेत्र भएकोले पनि उहाँलाई त्यो जानकारी हुनुपर्ने, जानकारी लिनुपर्छ। अध्ययनमै दिनौँ हप्तौँ लगाउने भन्ने कुरा आउँदैन। हामी अनुरोध गर्न चाहन्छौँ नेपालको स्थानीय प्रशासन र नेपालको सुरक्षा निकाय, नेपालका राज्य संयन्त्रका निकायहरू, जो जो पनि निकायहरूको जिम्मेवारी हो। खास गरी सुरुमा महाकाली नदी नियन्त्रण आयोजना थियो, तर त्यो आयोजनाको कार्यालय सारेर बैतडीको पाटन पुर्यायो। त्यहाँको हाकिम, त्यहाँको एकजना इन्जिनियरलाई पनि हामीले 20 दिन पहिले खबर गरेका थियौँ यहाँ यस्तो छ भनेर। ए हामी बुझ्छौँ मात्रै भन्ने, त्यसपछि के बुझेर केही गरे कि गरेनन्। फिल्डमा हेर्दाखेरि त थप निर्माण कार्यमा हामी छिमेकी मित्र राष्ट्रका निर्माण व्यवसायीहरू वा उहाँको त्यहाँको निर्माण गराउने निकाय जुटेको जस्तो लाग्छ। र हामी चाहन्छौँ, हाम्रो माग, हामी माग गर्न चाहन्छौँ तथ्यमा टिकेर, वास्तविकतामा टिकेर निर्माण कार्यमा कुनै अवरोध त होइन, तर नेपाली भूमिमा जहाँ हाम्रो सीमा क्षेत्र छ, जहाँ हाम्रो भूमि हो, त्यो क्षेत्रमा निर्माण हुनु कतिको जायज हो र निर्माण हुँदाखेरि पनि समन्वय हुनुपर्ने हो र एकअर्काबीच समन्वय हुनुपर्ने, एकअर्काको हाम्रो तर्फबाट निर्माण हुँदाखेरि यति ठुलो प्रेसर थियो, यो हाम्रो डिजाइन एस्टिमेट समेत उनी उतापट्टि मागिएको थियो। उतापट्टि निर्माण हुँदाखेरि नेपाली पक्षले त्यो डकुमेन्टहरू हेर्नुपर्छ कि पर्दैन, माग्नुपर्छ कि पर्दैन, अथवा आफूलाई असर नपर्ने गरी बनाउनुहोस् है यहाँनिर यसरी भनेर डिमार्केसन गर्नु आवश्यक हो कि होइन, यो निर्माण के गर्दै के भइरहेको छ। र त्यो सायद मलाई लाग्छ त्यो जुन निर्माण त्यो ढुङ्गा गिट्टी माथि एउटा मेसिन निकाल्दैछ, त्यहाँ खड्डा खन्दैछ या त्यहाँनिर फाउन्डेसन बनाउँदैछ, त्यसको जुन त्यो मेटेरियलको क्वान्टिटी हेर्ने भने या त त्यो निर्माण सामग्री प्रयोगको लागि माथि जुन लन्चिङ ब्लकहरू थप्ने काम भइरहेछ त्यहाँ थप्नको लागि त्यो निकाल्दैछ, या फेरि त्यहाँ पनि संरचना निर्माण हुने हो कि। अलिकति हामीलाई चिन्ता चाहिँ के छ भने अब त्यहाँ संरचना नै निर्माण हुने हो कि भन्ने आशंका हो। त्यो आशंका गलत होस् हामी चाहन्छौँ, तर के भइरहेको के गर्न खोजेको भनेर हामीले त सोध्न मिल्दैन। त्यहाँको लागि अन्तर्राष्ट्रिय मामिला भएकोले पनि, सीमा क्षेत्रको विषय भएकोले पनि हाम्रो आधिकारिक निकायले, सरकारी निकायहरूले समकक्षीसँग, भारतीय समकक्षीसँग सम्पर्क गर्ने, समन्वय गर्ने, जानकारी माग्ने, जानकारी दिने पनि जानकारी लिने पनि यो काम चाहिँ गरिरहन्। अब जिल्लामा एउटा अर्को महत्त्वपूर्ण कार्यालय छ, सीमा प्रशासन कार्यालय। अहिले त झन् अध्यागमन पनि त्यसको शब्दावली थपिएको छ कार्यालयमा। त्यहाँ अलरेडी त्यहाँ त्यो कार्यालयको काम नै सीमा क्षेत्रमा हेर्ने हो। त्यहाँ कर्मचारीहरू छन्, उहाँहरूको काम हो कि होइन? उहाँहरूको त नियमित यो ड्युटी नै हुनुपर्छ। सुरक्षा निकायहरूको त यहाँ नियमित उपस्थिति हुनुपर्ने हो। कहाँनिर के छ, कुन पोइन्टमा कहाँनिर जोखिम हुनसक्छ, हामीलाई कहाँनिर असर पर्न सक्छ, कहाँनिर पब्लिकले प्रश्न उठाउन सक्छन्, कहाँनिर छिमेकीले प्रश्न उठाउन सक्छ, कहाँनिर हामीले सजगता अपनाउनुपर्छ भनेर सचेत हुनुपर्ने हो। राज्यका निकायहरूले जसले भोट दिलाएका छन्, जसले जिम्मेवारी पाएका छन्, जो पदमा बसेका छन्, जसले अधिकार पाएका छन्, जसले अधिकारको प्रयोग गर्न पाउँछन्, जसले कानुनको प्रयोग गर्न पाउँछन्, राज्यको आधिकारिकता बोकेका छन्, उनीहरू जिम्मेवार हुनुपर्ने हो, जिम्मेवार छैनन्। दुःख लाग्दो कुरा त्यो छ। र यति हुँदाहुँदै पनि हामी अझ पनि अब आस्था त राख्नु पर्यो, भन्नु त पर्यो। र हामी भन्न चाहन्छौँ आम नागरिकलाई साँची राखेर हामी यहाँको स्थानीय प्रशासन यसले यदि जिल्ला प्रशासनको तहबाट हुँदैन भने योभन्दा माथिल्लो निकाय गृह मन्त्रालय वा विभाग स्तर वा मन्त्रालय स्तरको पनि टिम आएर यसको बारेमा बुझोस् र आधिकारिकता टुङ्ग्याओस्। र हामी पारिपट्टि र वारिपट्टिको नागरिक जीवन, स्थानीयको संरचनाहरू, घरका संरचना, तटबन्धको संरचना सुरक्षित हुनुपर्छ, बन्नुपर्छ, त्यसमा हाम्रो आपत्ति होइन। तर बन्दाखेरि मापदण्ड अनुसार बन्नुपर्छ, एकअर्कालाई असर नपुग्ने गरी बनाउनुपर्छ। हामी कसैका विरोधी होइनौँ। अब भन्दाखेरि कसरी पनि परिभाषित गरिन्छ भने दुई देशको बिचमा एकअर्काको विरोध गरेको जस्तो पनि त्यो ढङ्गले पनि बुझिन्छ, त्यो हुँदै होइन, एकअर्काको विरोध त हुँदै होइन। तर चासो चाहिँ राख्नुपर्ने छ, प्रश्न चाहिँ गर्न पाइन्छ। प्रश्न देशभित्र पनि छ, उतापट्टि पनि हो। तर उतापट्टि हामी नागरिकले सिधै भारत सरकारलाई त हामी सोध्न सक्दैनौँ। यसकारण हामी नेपाल सरकार मार्फत, नेपाल सरकारका निकायहरू मार्फत, अधिकारीहरू मार्फत हामी त्यो जिज्ञासा राख्न चाहन्छौँ।
ओके दर्शकवृन्द, हामी यति बेला तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ नेपालको भूमि यति बेला भारतले स्काइभेटर चलाइरहेको स्थिति छ र नेपालको भूमिमा यो मेरो ब्याकग्राउन्डमा जो देखिरहनु भएको छ यहाँ स्काइभेटर चलाइरहेको स्थिति हो। र यो बारेमा हामी प्रत्यक्ष सिडिओ साहबलाई कुराकानी गर्न चाहन्छौँ र उहाँले सिधै फोन गरेर रोक्न लगाउनुहुन्छ लगाउनुहुन्न। यो आफ्नो भूमिमाथि डोजर चलिरहँदा दार्चुला जिल्लाबाट निर्वाचित सांसद दिलेन्द्र बडुसम्म पनि यो भिडियो पुगिसकेको छ होला, उहाँको सचिवालयसँग, उहाँसँग निकटस्थ उहाँका नेताहरूसँग पनि पुगिसकेको छ होला। देशभरि ठुल्ठुलो कुरा गर्ने, राष्ट्रियताका कुरा गर्ने, स्वाभिमानका कुरा गर्नेहरूसँग पनि यो पुगिसकेको छ होला। कालापानी, लिम्पियाधुरा, लिपुलेखका कुरा गर्नेहरूसँग पनि यो भिडियो पुगिसकेको छ होला। यद्यपि म त्यो भन्दैन, त आफ्नै भूमि 2070 सालमा आफ्नै यहाँ यो एरियामा चाहिँ घरहरू थिए, हाम्रा संरचनाहरू थिए, त्यो एरियामा चाहिँ महाकाली बग्थ्यो। त्यो 50 रोपनी नेपालको भूमिलाई अहिले पनि दिन दहाडै हाम्रै आँखा अगाडि भारतले आफ्नो कब्जामा लिएको छ भन्दा फरक पर्दैन। यदि होइन भने नेपाल सरकारलाई हामीले सोद्धा सहायक सिडिओ साहबले अस्ति नै मात्र भन्नुभएको थियो त्यहाँ कुनै पनि काम हुँदैन, त्यहाँ रोकिन्छ, हामीले पत्राचार गरिसकेका छौँ, यो दुई देशको विषय हो भनेर। यद्यपि के गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर यो विषयमा एउटा नागरिक भएको हिसाबले यो ज्यादती रोकिनुपर्छ भन्ने म पनि चाहन्छु। हो, एउटा पत्रकार भएको हिसाबले मैले तपाईँहरूलाई इन्फर्मेसन गराएको हुँ। हामीले यहाँ यसो भइरहेको छ कूटनीतिक रूपमा भन्दाखेरि सरकारले नसुन्ने स्थिति आइलागेपछि हामीले यसरी चाहिँ प्रत्यक्ष तपाईँहरूलाई मैले भने नि त, अब सरकारले त भन्देला यो आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइदिया हो भनेर, त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ डकुमेन्ट्रीकै लेभलमा यो बारेमा हरेक नागरिकलाई थाहा छ, यहाँको हरेक कर्मचारीलाई थाहा भएको विषय हो, यहाँको हरेक व्यक्तिलाई थाहा भएको विषय हो। यो भूमि हाम्रो भूमि हो, हाम्रो भूमिमाथि भारतले ज्यादती गर्नुहुन्न, उसले आफ्नै भूमिमा संरचना बनाओस्। त यो विषयमा के छ, म फोन लगाउन चाहन्छु र तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यहाँ यो कुनै चाहिँ हामीले भारतको विरोध गर्नुको लागि, कन्ट्रोभर्सरी गर्नुको लागि हामीले यो लाइभ तपाईँहरूलाई सेयर गरिरहेका होइनौँ। यो नेपालको भूमिमा भारतीय स्काइभेटर चलिरहेको कुराहरू हामीले बारम्बार उठाइरहँदा यो बारे तपाईँहरूलाई जानकारी मात्र गराउन लागेको। कतिपय साथीहरूले नबुझेर पनि विभिन्न कमेन्ट। हेलो सहायक सिडिओ साहब, यहाँ हेलो, नमस्कार सर। सर म हरि जोशी बोलिरहेको छु। यहाँ हाम्रो गल्फैको ठ्याक्कै हाम्रै भूमिमा इन्डियाको स्काइभेटर चलिरहेको छ। म पत्रकार, न्युज 24 टेलिभिजनको पत्रकार। यही सिडिओ कार्यालयको केही अगाडि गल्फैको ठ्याक्कै पारिपट्टि।
ब्रिफिङ भएको छ यहाँलाई,
यहाँलाई हिजो ब्रिफिङ पनि भएको छ होला होइन तपाईँलाई सायद। अहिले यो ठ्याक्कै चाहिँ काम भइरहेको स्थिति छ। त्यो हाम्रो भूमि हो, बस पार्कको ठ्याक्कै पारिपट्टि।
बस पार्कमा
बसारको पारिपट्टि।
हो हो हो,
ल म यहाँ कुरा बुझ्छु है त।
हजुरले यसो बुझेर अब यसमा अहिले हामी केही बेर अगाडिदेखि नै यो 2-3 घन्टा पहिलेदेखि नै काम सुरु गरेको, यहाँ स्थलगत रिपोर्टिङको क्रममा थियौँ, त्यही भएर अब यहाँको के एक्सन रहन्छ भन्ने हो।
ल
अब समन्वय गरे हजुरले चाहिँ फिल्ड अनुगमन गर्न सक्नुहुन्न सर?
पहिले स्थल पहिले फिल्ड हेर्नुहोस् भन्नु।
फिल्डमा त हिजो पनि हेरे हो,
हजुर
हेरे भए त थाहा हुनुपर्ने नि त, हेरेको भए।
नोटिसमा छ,
हजुर
है त। त्यो तपाईँ बस्ने स्थिति मलाई थाहा छ, त्यो म
त्यही त।
नोटिसमा भए के छ जानकारी?
पछि गर्ने भएँ भन्न खोजेको।
ए हजुर, हजुरलाई नोटिसमा भएपछि यसको बारेमा अहिले ठ्याक्कै चाहिँ काम भइरहेको छ, तपाईँलाई के जानकारी छ भन्नु खोजे अब नोटिसमा भएपछि?
के जानकारी के गर्नु?
सुन्नु न, म हिजो मात्रै हाजिर भएको छु यहाँ। म कुरा पहिला गर्छु, यहाँ टोलीसँग सुरक्षा निकायसँग कुरा बुझ्छु भनेको।
ए हुन्छ,
ए नोटिस छ अरे, नोटिस भएपछि त जानकारी हुनुपर्ने हो त। ब्रिफिङ पनि भएको छ हिजो सुरक्षा समितिकोमा।
त्यही त मैले के भन्न खोजेको के छ सिनेरियो यहाँ के चिज छ?
कतिखेर कतिखेर भन्नुहुन्छ सर? लगभग 1.5-2 घन्टादेखि काम भइरहेको छ भोलि।
कति घन्टा, दिन, हप्ता, महिना लाग्छ तपाईँलाई जानकारी हुन?
ए हस् हस् हस्।
दर्शकवृन्द, हामीले प्रत्यक्ष सिडिओ साहबलाई अनिल पौडेल सरलाई पनि कन्ट्याक्ट गऱ्यौँ। उहाँलाई नोटिस छ अरे, उहाँले हिजो मात्र फिल्ड भिजिट पनि गर्नुभएको हो अरे। उहाँले फिल्ड भिजिट गरिसकेपछि पारिपट्टि स्काइभेटरहरू आए, यहाँ मिक्सर मेसिनहरू आए र उहाँले एकैछिनमा बुझ्छु, बुझेर जानकारी गराउँछु भनेर भन्नुभएको छ। यद्यपि के गर्नुहुन्छ त्यसमा अब उहाँले जानुन्, उहाँले गरून्, नेपाल सरकारले गरोस् है, यही भन्न चाहन्छु। तर यो जुन हाम्रो भूमि छ, यो भूमिमा भारतको स्काइभेटर चलिरहेको छ। हाम्रा सुरक्षा निकायहरू, हाम्रा सुरक्षा प्रमुखहरू, हाम्रो सरकारले यहाँ देखेर पनि नदेखेको जस्तो गरेको छ भन्नलाई मात्र म यो लाइभमा आएर तपाईँहरूलाई जानकारी गराएँ। साथीहरू, मैले भने मैले यसलाई रोकाउन सक्ने होइन, मैले यसको बारेमा बोलेर यिनीहरूले गर्छन् भन्ने विश्वास पनि छैन। यद्यपि हाम्रो इन्फर्मेसन तपाईँहरू समक्ष पुगाउने कर्तव्य हो र यही कर्तव्य निभाएको मात्र हो। दर्शकवृन्द, फेरि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हामीले यो लाइभ गर्दै गर्दा लगभग 27 मिनट जति भइसकेको स्थिति छ। मैले पुनः पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँनिर जो संरचना बनेको स्थिति छ, यो संरचना भन्दा वारीको जो यो भूभाग छ, जो एरिया छ, यो एरिया चाहिँ नेपालको भूभाग हो र नेपालको भूभागमा चाहिँ इन्डियाले काम गरिरहेको स्थिति छ भन्ने बारे तपाईँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद, बाई।